पदाधिकारीज्यूहरू, सरकारी कार्यालयका सूचना अधिकारीज्यूहरू र यहाँ उपस्थित अन्य विशिष्ट व्यक्तित्वज्यूहरू र पत्रकार मित्रहरू र उपस्थित भद्र महिला तथा सज्जनवृन्द, यहाँहरू सबैमा मेरो हार्दिक नमस्कार। राष्ट्रिय सूचना आयोगको यो 15औं स्थापना दिवसको अवसरमा आयोगद्वारा आयोजित यो महत्त्वपूर्ण कार्यक्रममा उपस्थित हुन र विशिष्ट व्यक्तित्वहरूसँग भेटघाट गर्न पाउँदा मेरो लागि ज्यादै खुसीको कुरा हो। र उपराष्ट्रपति भवनको यो सभा हलमा आयोजित यो महत्त्वपूर्ण कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभावहरूलाई म र उपराष्ट्रपतिको कार्यालयको तर्फबाट यहाँहरू सबैलाई हार्दिक स्वागत पनि गर्न चाहन्छु। ऐतिहासिक जनआन्दोलनबाट लोकतन्त्र पुनर्स्थापना भएसँगै जारी अन्तरिम संविधान अनुसार स्थापित राष्ट्रिय सूचना आयोग आफ्नो गौरवमय 14 वर्ष पुरा गरी 15औं वर्षमा प्रवेश गरेको छ। यस सुखद अवसरमा प्रमुख सूचना आयुक्तज्यू लगायत सिङ्गो राष्ट्रिय सूचना आयोग परिवारमा म हार्दिक बधाई ज्ञापन गर्दछु र साथै यस अवसरमा विभिन्न कार्यालयका सूचना अधिकारीज्यूहरू, सूचनाको हकका अभियन्ताहरू तथा यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा हार्दिक शुभकामना पनि व्यक्त गर्दछु। र यस अवसरमा आयोगबाट सम्मानित तथा पुरस्कृत व्यक्तित्वहरूमा बधाई पनि ज्ञापन गर्न चाहन्छु। भद्र महिला तथा सज्जनवृन्द, सूचना प्रकाश प्रदान गर्ने एउटा ज्ञानको शक्ति हो र नागरिकहरूको सूचनाको हक प्रभावकारी कार्यान्वयन भए मात्रै राज्य र जनता सूचित हुन्छन् र सूचनाको उज्यालोबाट मात्रै सुशासन, असल शासन वा हामीले चाहे जस्तो दिगो आर्थिक विकास सहितको समृद्धि हासिल गर्न सकिन्छ। सुशासन, लोकतन्त्र र राष्ट्रको समृद्धिको लागि नागरिक सूचनाको हकको ज्यादै महत्त्व छ। जहाँ नागरिकले राज्य तथा सार्वजनिक निकायले गर्ने काम कारबाहीबारे सूचना राख्दछन् र त्यो राज्यमा सुशासन, असल शासन हुन्छ। जबसम्म राज्यले जनतालाई सूचना दिँदैन, जनताले राज्यबाट सूचना पाउँदैनन्, तबसम्म त्यो राज्य र जनता दुवै अन्धकारमा रहन्छन् र अन्धकारमा यात्रा गर्न सकिँदैन। राज्यको नीति सबैले कार्यान्वयन गर्नुपर्दछ, अर्थात् संविधानले दिएको प्रदत्त अधिकार सबैले प्रयोग गर्नुपर्दछ। त्यस अर्थमा सूचनाको प्रवाह जरुरी छ। आजको युग सूचना र प्रविधिको युग हो र आजको विश्वमा सूचना जस्तो शक्ति, सूचना यस्तो शक्ति बनेको छ जुन शक्ति अरूसँग तुलना हुन सक्दैन। जुन राष्ट्रसँग सूचना छ त्यो राष्ट्र नै बलियो हुन्छ र जुन राज्यले सूचना दिएर आफ्ना जनतालाई सुशिक्षित गराउँछ अर्थात् बनाउँछ त्यो राष्ट्रमा नै सुशासन हुन्छ, लोकतन्त्र फस्टाउँछ र जनता समृद्ध बन्दछन्। महिला तथा सज्जनवृन्द, प्रत्येक नेपाली नागरिकलाई सूचनाको हक छ। हाम्रो संविधानको धारा 27ले प्रत्येक नागरिकलाई आफ्नो वा सार्वजनिक सरकारको कुनै पनि विषयको सूचना माग्ने र पाउने हकको व्यवस्था गरेको छ। सूचनाको हक सम्बन्धी ऐन 2064 लगायतका ऐन कानुन हामीसँग छन् र 2047 संविधानमा पनि सूचनाको हकको व्यवस्था गरिएको थियो, तर त्यसबेला कार्यान्वयन पक्ष कमजोर थियो र 2065 सालमा राष्ट्रिय सूचना आयोग स्थापना भएपछि सूचनाको हक लागू भएको छ। जहाँ लोकतन्त्र हुन्छ, जनता बलियो हुन्छन् र शासन सत्तामा जनताकै छोराछोरीहरू हुन्छन्, त्यहाँ सूचनाको हक लागू हुन्छ। राजा रजौटाको समयमा टोप पट्काएर, बिगुल फुकेर, नगरा बजाएर जनतालाई सूचना दिने चलन थियो र त्यो एकपक्षीय थियो र जनताले सूचना माग्न पाउँदैनथे। अहिले राज्यका निकायले जनतालाई सूचना दिनुपर्दछ र जनताले माग गर्न पाउँदछन् र जनताले मागेको सूचना राज्यले दिनुपर्छ, किनकि लोकतन्त्रमा आम जनता सूचनाबाट सूचित हुनुपर्दछ। जबसम्म राज्यका निकायले गर्ने सार्वजनिक महत्त्वको कामका बारेमा जनताले सूचना पाउँदैनन् र राज्यले लोकतान्त्रिक पद्धतिमा नचल्ने मात्रै होइन, जनताप्रति जवाबदेही र जिम्मेवारी पनि हुन सक्दैन। लोकतन्त्रमा जनताभन्दा शक्तिशाली अरू हुन सक्दैन। यो यथार्थलाई हृदयङ्गम गरेर राज्यका निकाय सञ्चालित हुनुपर्दछ। जनतालाई शक्तिशाली तुल्याउन सबै निकायले आफूसँग रहेको सूचना आम नागरिकको सूचनामा सरल र सहज तुल्याउनु पर्दछ र यसका लागि विभिन्न भाषा र आम सञ्चार माध्यमको उपयोग गरिनुपर्दछ। यदाकदा नागरिकलाई सूचना दिन हुन्न र नागरिकलाई सूचना दिँदा राज्य कमजोर हुन्छ भन्ने सोच र प्रवृत्ति पनि देखा पर्ने गरेका छन्। यस्तो सोच र प्रवृत्ति गलत हो। राज्यका विभिन्न निकायले आफूले गरेको सार्वजनिक महत्त्वका वा अन्य कामको बारेमा आम नागरिकलाई सही सूचना दिँदा मात्र राज्यप्रति जनविश्वास बढेर जान्छ। जनविश्वास प्राप्त राज्य मात्रै बलियो हुन सक्दछ र सुशासनका साथै समृद्धिका लागि आम जनतालाई सँगसँगै अगाडि लिएर जान सक्दछ। अझै पनि राज्यका विभिन्न निकायमा सार्वजनिक महत्त्वका सूचनामा नागरिकको पहुँचलाई सरल र सहज तुल्याउन हिचकिचाइरहेका छन् र सूचना अधिकारीहरूले सूचना दिन झर्को मानिरहेका छन् भन्ने जस्ता गुनासाहरू पनि सुनिने गर्दछन्। र अर्कोतिर दूरदराजमा मात्रै होइन, सहर तथा सुविधायुक्त ठाउँमा पनि नागरिकहरूको यसतर्फ खासै चासो रहेको देखिँदैन। सूचनाको हक कार्यान्वयनका लागि यो दुखद पक्ष हो। सूचनाको हकको क्षेत्रमा पछिल्लो वर्षमा केही सकारात्मक र आशा लाग्दा उपलब्धिहरू भएका छन्। विशेष गरी पत्रकार साथीहरूले सूचनाको हकको प्रयोग गरेर राज्यका विभिन्न निकायले लुकाएर राखिएका सूचनाहरूबाट जनतालाई सूचित बनाइराख्नु भएको छ र सूचनाको हक प्रयोग गर्नेमा पत्रकार साथीहरू नै अगाडि हुनुहुन्छ र उहाँहरूको यो सक्रियतामा सूचना आयोगका वर्तमान तथा पूर्व पदाधिकारीहरूको सधैँ सहयोग रहेको मैले पाएको छु र यस कार्यका लागि म पत्रकार साथीहरू र सूचना आयोगका पदाधिकारीज्यूहरूलाई धन्यवाद पनि दिन चाहन्छु। उपस्थित सबजनवृन्द, राष्ट्रिय सूचना आयोगले स्थापनाको 1.5 दशकको यात्रामा महत्त्वपूर्ण उपलब्धिहरू हासिल गरेको छ। सूचनाको हकको लागि कतिवटा निवेदन आए र कतिवटा फैसला भयो र कतिवटा आदेश जारी भए, यो पनि महत्त्वपूर्ण कुरा हो। र योभन्दा पनि महत्त्वपूर्ण कुरा के हो भने राज्यका निकायले सार्वजनिक सरकारका कुनै पनि विषयको सूचना जनतालाई दिनुपर्छ भन्ने मान्यता स्थापित हुनु हो। सार्वजनिक सरकारका विषयहरूको सूचना पाउनुपर्छ भन्ने जनतामा चेतनाको विकास हुनु पनि हो र सूचना माग्ने र पाउने हकको कार्यान्वयन गरिनु हो। म स्थापनाको 14 वर्षमा राष्ट्रिय सूचना आयोगले प्राप्त गरेको उपलब्धिको लागि म बधाई दिन चाहन्छु। निश्चय नै आयोगले आफ्नो काम कारबाहीलाई अझै प्रभावकारी बनाउँदै लैजानेछ भन्ने विश्वास पनि लिएको छु र राज्यका निकायलाई पारदर्शी र जनताप्रति जवाबदेही बनाउने प्रमुख जिम्मा आयोगको नै हो र सबै तहका सरकार, विशेष गरी स्थानीय तहका सरकारको बारेमा विभिन्न कुराहरू उठ्ने गरेका छन् र राष्ट्रिय सूचना आयोगले यसतर्फ पनि पक्कै आफ्नो ध्यान केन्द्रित गर्नेछ। मूल कुरा संवैधानिक र कानुनी व्यवस्थाभन्दा माथि कोही पनि छैन र संविधान ऐन कानुनको पालना गर्नु सबैको कर्तव्य हो। सूचनाको हक पूर्ण कार्यान्वयनका लागि नवीन सोच र कार्यक्रमको आवश्यकता छ। जसरी राष्ट्रिय सूचना आयोग र सूचनाको हकको प्रभावकारी कार्यान्वयनका लागि आफ्नो महत्त्वपूर्ण योजनाहरू बनाइरहेको छ भन्ने पनि सुनेको छु र यी सबै योजनाहरू सफल होऊन् भन्ने मेरो शुभकामना पनि दिन चाहन्छु। र अन्तमा मलाई यो महत्त्वपूर्ण कार्यक्रममा आमन्त्रण गर्नुभएकोमा राष्ट्रिय सूचना आयोग प्रमुख आयुक्त र आयुक्तजीहरू र आयोग परिवारका सम्पूर्ण मित्रहरूलाई म हृदयदेखि नै धन्यवाद तथा फेरि पनि शुभकामना व्यक्त गर्न चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार।
सम्माननीय उपराष्ट्रपति।
तपाईको सूचनाको साथी दैनिकी.com।